ए साथी हो, यहाँ चाहिँ खुट्टाको अचारको लागि चाहिँ यहाँ रेडी हुँदैछ है। मेरो बुढोले चाहिँ यहाँ सफा गरिदिनु हुँदैछ। कतिवटा भयो हौ?
खुट्टा 4, 5, 6, 7, 8, 9, 10, 12वटा।
हाम्रो चाहिँ एकदम ठुल्ठुलो हुन्छ है खुट्टा, योभन्दा पनि ठुल्ठुलो हुन्छ अझै है।
अब यसलाई अचारमा टक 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 काट्छ होइन।
त्यो नङ्ग्राहरू फ्याँक्नुपर्छ। हेलो, नमस्ते, जय मसीह हजुरहरू सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई अनि जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि स्वागत छ रश्मि सुब्बा भ्लगमा। आज चाहिँ साथीहरू आज चाहिँ मैले बनाउँदैछु अचार, त्यो चाहिँ खुट्टा, कुखुराको खुट्टाको अचार बनाउँदैछु। यसको चाहिँ रेसिपी लिएर आएको छु। मेरो भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु होला। अब चाहिँ साथीहरू म चाहिँ अब यो खुट्टालाई चाहिँ एकपल्ट उसिन्छु मजाले, 10-15 मिनट जति उसिन्छु। यसमा चाहिँ म हाल्दैछु तेजपत्ता दुईटा, बेसार। अब चाहिँ यही खुट्टा हाल्नु सुरु गरेँ। यसलाई चाहिँ एकदम पाक्ने गरी उसिन्नुपर्छ। सोप चाहिँ पाएन, छ बादमा त्यसो। चाहिँ यतिको भयो साथीहरू, अलिकति एकछिन पकाउनुपर्छ चाहिँ। अब यो उम्लिँदै गर्छ, यता चाहिँ म अब यसको लागि मसलाहरू रेडी गर्छु। यो चाहिँ कालो जिरा, यो जिरा, गोटा जिरा, यो तोरी, लङ, अलैँची, दालचिनी, धनियाँको चाहिँ गोटा धनियाँ चाहिँ मैले पाइनँ, त्यसको लागि चाहिँ यो प्याकेट हाल्छु। यसलाई चाहिँ म अब करेसो गर्छु। म मिक्सीमा पिन्नु पर्ने थियो तर अब बत्ती छैन, त्यो भएर चाहिँ म यो चाहिँ अब रेडी भइसक्यो। अब यसलाई चाहिँ म यसमा छानेर पानी तारेर राख्छु यसमा चाहिँ।
के के भन्छ भन्छ हौ।
खुट्टाको अचार बनाउँदा के साह्रो खुसी हो हाम्रो रसु।
खुसी हुनुपर्छ नि त। नयाँ नयाँ रेसिपी घरमा पाक्दा खुसी हुनु परेन?
हजुर।
अब चाहिँ यसमा मसलाहरू, ड्राई मसला रेडी गर्नुपर्छ। यो चाहिँ हाम्रो।
आज बत्ती छैन।
यो चाहिँ ओल्ड is gold भन्छ नि, त्यही हो। एकछिन सिल्लोस् न एकछिन।
तातै पिस न।
कहाँ पिनिन्छ? भयो अर्ग्यानिक मिक्सी।
पतञ्जलिको मिक्सी।
पतञ्जलि मिक्सी है। अनि चाहिँ यसलाई फ्राई गर्नुपर्छ। हाल्नु? यो चाहिँ मेरो फ्राई भइसक्यो साथीहरू। पड्किँदैछ है फेरि। कम्तीतिर बनाउँछु। यसलाई चाहिँ एकछिन मजाले पकाउनुपर्छ, टमाटरको पानी सबै सुक्नुपर्छ। अब चाहिँ म यसमा एड गर्दैछु। रेडी।
कति खुसी हो हजुर।
कस्तो लाग्यो साथीहरू, यहाँ हेर्नुहोस् त है।
Wow, nice, yummy recipe.
ए साथीहरू, यो चाहिँ मैले बुढोलाई टेस्ट गर्नु दिएको है। अब टेस्ट गर्ने चाहिँ बुढो चाहिँ हो। ल खाइदिनुहोस्, खाएर भनिदिनुहोस् साथीहरूलाई कस्तो भएछ। कस्तो? मिठो?
क्या दामी भएको छ नि। यो खाने पल्किन्छ लु। अझ बढी पल्किन्छ।
आहा, कति स्वादिष्ट है। मलाई थुका त।
कति मिठो भएको।
यस्तो रहेछ त। हाम्रो रश्मिले पनि के के बनाउँछ बनाउँछ हौ।